जगन्नाथ ढकाल अहिले 28 वर्षको हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिकाको हात्तीगौडामा बस्नुहुन्छ। 2062-63को दोस्रो जनआन्दोलनका समयमा सञ्चारकर्मबाटै उहाँ आन्दोलन सफल पार्ने अभियानमा होमिनु भएको थियो। अहिले पनि उहाँको करिब 12 वर्षे सञ्चारको कर्म निरन्तर चलिरहेको छ। शिक्षाका हिसाबले एमबिए सक्नुभएका ढकालको सौख अब सञ्चार जगतमा मात्रै सीमित छैन र त उहाँले अहिले एउटा आफ्नै आधुनिक कुकुर फर्म खोलेर कुकुरहरूलाई ट्रेनिङ दिइरहनु भएको छ। ढकाल सधैँ सबेरै उठ्नुहुन्छ। मर्निङ वाकमा आधा घन्टा बिताएपछि खाजा खाएर फर्ममा रहेका 34 भन्दा बढी विभिन्न प्रजातिका कुकुरहरूलाई तालिम दिँदै प्राय उहाँको दैनिकी बित्छ। यो क्रम करिब 3 वर्ष अगाडिदेखि ढकालले चलाइरहनु भएको छ। कुकुर व्यवसायबाट राम्रो भविष्य देखेका ढकालको फर्ममा विभिन्न 10 जातका स्वदेशी तथा विदेशी कुकुरहरू छन् र उनीहरूलाई गुणअनुसारको फरक फरक प्रकारको तालिम दिने गरेको ढकाल बताउनुहुन्छ।
अहिले मेरो फर्ममा चाहिँ 10वटा जातको कुकुरहरू छन्। यी चाहिँ फरक फरक छन्। जस्तो ल्याब्रेडर छ। यो ल्याब्रेडर भनेको संसारभरि चाहिँ एक नम्बर, अमेरिकामा क्यानल क्लब अफ एकेसी भन्छ, अमेरिकन क्यानल क्लबले लिस्टिङ गरेकोमा 2012, 13, 14, 15, 16मा सबैभन्दा कमन र सबैभन्दा धेरै पालिने ब्रिडमध्ये पर्छ र यो प्लेफुल हुन्छ, यो एकदमै राम्रो हुन्छ र बच्चाहरूसँग नि खेल्ने, स्न्यापिङ गर्ने, पुलिस आर्मीले पनि प्रयोग गर्ने डगहरू हुन्। यो ल्याब्रेडर छ, त्यस्तै गोल्डन रेट्रिभर छ, त्यस्तै जर्मन सेफर्ड छ मसँग, रटवेलर छ, बक्सर छ, अनि त्यस्तै गरी अर्को योर्कसायर टेरियर छ जुन युनिक ब्रिड हो, नेपालमा मेरो मात्रै छ। चिवावा छ लङकोटमा, त्यो पनि युनिक ब्रिड हो, त्यो पनि नेपालमा थोरै ब्रिडहरूमध्ये रेयर ब्रिड पर्छ, ती ब्रिडहरू छन्। अनि साइबेरियन हस्की छन्। साइबेरियन हस्कीमा पनि वुल्ली कोट जुन धेरै लामो रौँहरू भएको हस्की छ, त्यो डगहरू युनिक डगहरू ब्रिडहरू छ मसँग। अनि त्यस्तै गरी बिगल छ। बिगल भनेको सानो जातको हाउन्ड ब्रिड हो। यो अमेरिकातिर चाहिँ यसलाई एयरपोर्टमा मेरो सामान केही गरी एयरपोर्टमा छुट्यो, मान्नुहोस् यो मेरो मोबाइल चाहिँ छुट्यो भने एयरपोर्टका कर्मचारीहरूले उसलाई यो सुँगाइदिन्छन्। उसलाई सुँगाइदिएर उसको जिउमा एउटा कपडा लगाइदिए हुन्छ खल्ती भएको, त्यो खल्तीमा चाहिँ मोबाइल हालिदिन्छन् र त्यो कुकुरले मेरो स्मेल सुँघेर मलाई खोज्दै हिँड्छ, मेरो सामान लिएर मलाई खोज्दै हिँड्छ। मलाई देखिसकेपछि उसले भुक्छ, भुकेर देखाउँछ। अब मैले त मेरो मोबाइल देख्ने भएँ नि त, मैले देखिसकेपछि मैले त्यो झिकेँ भने उसले केही गर्दैन, तपाईँ चाहिँ झिक्न जानुभयो भने उसले कराउँछ, दिँदैन झिक्न। त्यसरी चाहिँ काममा प्रयोग गर्नलाई प्रयोग हुने डग ब्रिडहरू छन्। यस्तो ब्रिडहरू मैले गरेको छु। यस्तै डोबरम्यान पनि लगायत युजफुल र नेपालमा अलि धेरै बिक्री हुने टाइपको केही ब्रिडहरू र केही ब्रिडहरू चाहिँ एकदमै युनिक नेपालमा नभएका, यी सबैका हाई ब्रिडहरू एकदमै 100% ब्रिडहरू इम्पोर्टेड पेडिग्री डगहरू चाहिँ मैले ल्याएर ब्रिड गरेँ। यो चाहिँ चिवावा भन्ने ब्रिड हो। लङ हेयर चिवावा खास नेपालमा छैनन्, सर्ट हेयर हुन्छन्। अनि यो लङ हेयर चिवावा चाहिँ मैले नेपालमा प्रोफेसनल्ली ब्रिडिङ मैले सुरु गरेँ हो। अनि यो चाहिँ संसारको सबैभन्दा सानो जातको कुकुर हो। यो ठुलो हुँदा पनि यसको वेट भनेको 2 केजीभन्दा माथि हुनु हुँदैन। यो अहिले पनि यो 2.5 वर्षको एडल्ट डग हो र यसको वेट चाहिँ 1.8 केजी छ। यो एकदमै स्ट्यान्डर्ड वेट भनेर बुझिन्छ ब्रिड हो। यो ब्रिड चाहिँ लन्डनको राजपरिवारले पाल्ने र यो धेरै जस्तो हलिउड अनि धनाढ्य मान्छेहरूको महिलाहरूले, अझ विशेष गरेर महिलाहरूले पाल्ने, बोकेर जहाँ जाँदा नि सँगै लिएर हिँड्ने डग ब्रिड मध्ये पर्छ। यिनीहरू चाहिँ टेरियर ब्रिड भए एकदमै प्लेफुल हुन्छन् र ज्ञानी पनि हुन्छन्, भनेको पनि मान्ने र देख्दा पनि राम्रो हुने। यो ब्रिडमा एउटा फरक छ अरू डगहरू र यो डगमा फरक के छ भने अरू डगहरूको चाहिँ फार हुन्छ, यो डगको चाहिँ हेयर हो, मान्छेको जस्तै कपाल हो यो। अरू डगहरूको जुन कपाल झर्ने बढ्ने हुन्छ, यसको चाहिँ हुँदैन। यसको चाहिँ मान्छेको जस्तै हेयरफल हुने हो, त्यो फर झर्ने दिनदिनै त्यो यति गुज्जा चाहिँ रौँहरू आउने ओर्ने हुँदैन। यसमा फरक चाहिँ यो डगमा फरक त्यो हो। अनि प्लेफुल भएर यो बोकेर हिँड्ने गर्छन्। योर्कसायर टेरियर, मेरो योर्कसायर टेरियरले चाहिँ त्यो भाले हो, यो पोथीले चाहिँ 6वटा बच्चा दिएछ र ब्रिडिङको लागि पनि यो डग राम्रो मानिन्छ। पाल्न पनि सानो ब्रिड र यो महँगो ब्रिड पनि हो र यसले बच्चाहरू पनि धेरै दिन्छन् साना ब्रिड भए पनि।
यसले 6वटा बच्चा दिएको छ। नेपालमा यसको अहिले बजार मूल्य भन्नुहुन्छ भने करिब करिब 80,000देखि 1 लाख रुपियाँ पर्छ एउटाको। भनेपछि हामी ठुला ठुला जर्मन सेफर्डहरू 10-15 हजारमै पाउँछौँ र यसको ब्रिडिङ प्राइस पनि राम्रो छ र आम्दानी पनि राम्रो छ र यो रोयल डग भन्छन् र यो रियर ब्रिड हो, थोरै छ। यो हामी यहाँबाट विदेश पनि बेच्छौँ र नेपालमा पनि भर्खर सुरुवात गरेका छौँ बेच्न। ओरिजिन युके हो र यो चाहिँ इन्टरनेसनल च्याम्पियन्सको ग्रान्डसन हो र यो नेपालमा हाइब्रिड ल्याबको जुन डगहरू हामी ल्याउँछौँ र त्यो डगहरूमा सबैभन्दा हाई र नेपालमा चाहिँ डग सो हुँदा नेपाल च्याम्पियन भइसकेको डग हो। आऊ रेम्बो यहाँ, रेम्बो यहाँ, रेम्बो यहाँ। यो चाहिँ जर्मन सेफर्ड हो, उता जाऊ। यो चाहिँ जर्मन सेफर्ड र यो जर्मन सेफर्ड चाहिँ नेपालमा सबैभन्दा धेरै पालिने जर्मन सेफर्ड र जापानिज स्पिट्ज जातको डग हो। यहाँ बाबु तिमी हो। यो चाहिँ जर्मन सेफर्ड जातको डग हो। नेपालमा सबैभन्दा धेरै पालिने जर्मन सेफर्ड र जापानिज स्पिट्ज हुन्। त्यसमा पनि जर्मन सेफर्डमा भेरियस क्वालिटी हुन्छ, long hair, short hair, big bone, यो सबै भन्ने हुन्छ। अब यो चाहिँ फेरि जर्मन सेफर्ड एङ्कुलेसन डग हुन्छ, अरू डगहरूभन्दा उसको खुट्टा चाहिँ फरक हुन्छ। उठ अप, जस्तो कि तपाईँले यसलाई हेर्नुभयो भने यो यसको ज्यान चाहिँ यसरी Rambo good boy stay, Rambo stay stay, यसरी तपाईँको ढाड चाहिँ यो यस्तो स्लो भएर यो पुच्छरले चाहिँ भुइँमा छुनुपर्ने हुन्छ। र हामी कहाँ हुने जर्मन सेफर्डहरू चाहिँ यस्तो नभएर तपाईँको सिधा ढाडको साइज पनि बढी, त्यो चाहिँ जेनेटिक हिसाबले हामीले राम्रो जिनहरू राम्रो ब्रिडहरू नगरेको कारणले त्यो फरक परेको हो। फरहरू पनि एकदमै लामो लङ हेयर हुनुपर्छ, डबल कोट भनेपछि यो फरहरू एकदम लामो हुनुपर्छ। त्यो हामी कहाँ चाहिँ त्यो नभएर कोहीको फर लामो हुन्छ, कोहीको कम हुन्छ, त्यसरी ब्रिडमा चाहिँ राम्रो छैन। यो चाहिँ साइबेरियन हस्की जातको कुकुर हो। तपाईँले विभिन्न हलिउड फिल्महरूमा देख्ने गर्नुभएको छ। यो जुन हिउँमा चाहिँ गाडा तान्ने जातको कुकुर हो यो। यो एकदमै चिसो ठाउँमा, साइबेरियाको एकदमै हिउँ पर्ने ठाउँमा पाउने जात हो। नेपालमा पनि यो साइबेरियन हस्की पनि दुई जाति हुन्छ, एउटा लामो हेयर भएको, एउटा छोटो हेयर भएको। यो छोटो हेयर भएको चाहिँ नेपालमा कमन छन्, अलिअलि अब साइबेरियन हस्की आउनु सुरु गरे। लामो हेयर भएको उल्ली कोट भन्छ यसलाई, उल्ली कोट साइबेरियन हस्की हो चाहिँ नेपालमा पहिलोचोटि मैले ब्रिडिङ गरेको हो। यसको विशेषता भनेको एकदमै प्लेफुल हुन्छ, बच्चाहरूसँग खेल्ने, मान्छेहरूसँग घुलमिल हुने र अर्को कुरा चाहिँ चिसो ठाउँमा राम्रो बस्न सक्छ र काठमाडौँ चिसोदेखि हाम्रो काठमाडौँको मौसमसम्मलाई एकदमै राम्रो हुन्छ, ज्ञानी हुन्छ, भनेको बुझ्छ, एकदमै बलियो पनि हुन्छ यो जात। अनि एकदमै धेरै काम गर्न सक्ने, अनि धेरै खेलिरहनु पर्ने र हामी यसलाई वर्किङ डगको क्याटेगोरीमा राख्छौँ, काम गर्ने डगको। र हामीले सेक्युरिटी, स्नाइपिङ, यसलाई ट्रेनिङ दिएअनुसार सुँघेर केही चिज पत्ता लगाउने, सेक्युरिटीको कुरा पत्ता लगाउने, मान्छेहरूलाई चाहिँ सुरक्षा दिने, यी सबै कामलाई प्रयोग हुन्छ। र यो चाहिँ एकदमै देख्दा पनि राम्रो र यसको आँखा विशेषता अर्को भनेको ब्लू आइज हुन्छ। यो ब्लू आइज हुने भएको कारणले पनि र यसको कलर म्याचिङ र ब्लू आइजको कारणले सबैभन्दा धेरै एट्र्याक्टिभ डगमध्ये, संसारमा सबैभन्दा धेरै एट्र्याक्टिभ हुने डगमध्ये पर्छ यो साइबेरियन हस्की।
कतिको लगानीमा फर्म सुरु गर्नुभयो भनेर टिभी अन्नपूर्णले सोद्धा उहाँले खासै बताउन चाहनु भएन, तर फर्मको व्यवस्थापन, कुकुरहरूको खानपान र कुकुरहरूलाई दिने तालिमको प्रकृति हेर्दा निकै मेहनत र निकै पैसा खर्च गरेर व्यवसाय थालनी गरेको देखिन्छ। कुनै समयमा गाउँघरतिर खेतबारीमा बाँदर धपाउन, घरको सुरक्षाका लागि कुकुर पालिने गरेको भए पनि पछिल्लो समय सुरक्षाका साथै सौखका लागि र विभिन्न अनुसन्धानका लागि पनि कुकुर पाल्नेहरूको सङ्ख्या बढ्दै गएको छ। विश्वका अन्य देशमा जस्तो कानुनी मान्यता कुकुर फर्मले नपाएका कारण व्यवसायमा केही अप्ठ्यारो हुने गरेको ढकालले बताउनुभयो। भन्नुहुन्छ, बल्ल तल्ल पशुपन्छी विकास मन्त्रालय बनाइए पनि नेपाल सरकारले पशुको रूपमा कुकुरलाई वर्गीकरण नै गरेको छैन। यसले हामी राज्यबाट पीडित भएका त छौँ नै, जसले कुकुरको प्रकार नै थाहा पाएको छैन उनीहरूले पनि फर्म खोलेर व्यवसायी हौँ भन्दा झन पीडा भएको छ। कुकुरलाई तालिम दिनु, फर्म खोल्नु कुनै मजाकको कुरा होइन। खाना नै युरोपका देशबाट ल्याउनुपर्छ। त्यो खर्चको त कुरै छोडौँ, अनि स्याहारका लागि, ट्रेनिङका लागि, मेडिकलका लागि छुट्टै छुट्टै टिम छ र मैले यो फर्मबाट उत्पादित कुकुरहरूको काम देखेर गर्व गर्न लायक हुनुपर्यो। ढकालले भन्नुभयो, नेपाल पुलिससँग पनि मेरो फर्ममा नै उत्पादन भएको एउटा कुकुर छ र नेपाल पुलिसलाई अनुसन्धानमा सहयोग गरिरहेको छ।
यो मुख्य कुरा चाहिँ के हुन्छ भने यो कुकुर व्यवसाय भनेको यो एउटा व्यवसाय मात्र होइन र यो जसले पनि गर्न सक्ने व्यवसाय होइन। पहिलो कुरा जो मान्छे यो व्यवसाय गर्छु अथवा पेट लभर, जसले कुकुर बिरालो जनावरहरू सबैले माया गर्न सक्छ, त्यसले गर्न सक्ने काम हो यो। पहिलो कुरा हामी यो व्यवसाय गर्नु अथवा कुकुर पाल्नुभन्दा पहिला सबैभन्दा पहिला हामीलाई कुकुर मन पर्न पर्यो। कुकुरलाई माया गर्ने चाहिँ भित्रबाट आफ्नो क्षमता हुनु पर्यो, जुन त्यो अप्राकृतिक हुँदैन, प्राकृतिक रूपमै हुन्छ। मनबाट आइसकेपछि माया गर्ने जसको जसको हबी हुन्छ, मान्छेको ह्याबिट हुन्छ, पेट लभरहरू हुन्छन्। त्यो पेट लभर भइसकेपछि चाहिँ अनि त्यसलाई केयर। मुख्य कुरो नेपालमा मैले के हेरेँ भन्दा म यो व्यवसायमा एक्टिभली लाग्न सुरु गरेको म 4 वर्ष जति भयो। मेरो दाईहरूले गर्नुहुन्थ्यो यो व्यवसाय र यो व्यवसायको सम्भावना छ, गरिराख्नु भएको छ भन्दा पनि नेपालमा भ्याक्सिनहरू गर्ने, यसको उपचार गर्ने, अनि त्यहाँबाट अलिअलि कुकुरहरू बेच्ने मात्रै सुरु थियो। जब मैले यो सबै कुरा हेर्दाखेरि व्यावसायिक रूपमा गरेको देखिएन। कसैले फार्म गरे भने पनि अब हामी कहाँ फार्महरू कस्तो छ भने कुखुरा पहिला अब बर्ड फ्लू एक फेर सङ्क्रमित भयो 4-5 वर्ष अगाडि, अनि त्यो कुखुराको खोरहरू कुखुराहरू हटाइयो, त्यो खोरमा लगेर चाहिँ कुकुरहरू पालियो। पैसा कमाउनका लागि मात्रै पाल्नेको झुन्ड भिडहरू बढी हुन थाल्यो हामी कहाँ। र यसैलाई चाहिँ होइन है, यसो होइन, एउटा एनिमल राइट्सलाई पनि ध्यान दिनुपर्छ, उनीहरूले खाने बस्ने ठाउँहरू पनि ध्यान दिनुपर्छ र एउटा राम्रो रूपमा व्यावसायिक रूपमा चाहिँ हामी यसलाई पालेर आम्दानी गर्न सक्छौँ र यसरी गर्न सुरु गऱ्यौँ भने गर्न सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ।
तालिम प्राप्त कुकुरहरूको मूल्य उनीहरूको ब्रान्ड अनुसार तोकिएको ढकालले बताउनुभयो। फर्मको व्यवस्थापनका लागि उचित ऐन नियम आवश्यक हुने उहाँको भनाइ छ।
जस्तो एउटा फिक्स लगानी हामी जुन भन्छौँ, जस्तो यसलाई बस्ने खोर अनि यसलाई खेल्ने प्लेग्राउन्डहरू अनि अन्य कुराहरू खुवाउने कुराहरूमा चाहिँ एउटा फिक्स लगानी हुन्छ। र डगहरूको चाहिँ every dog has different price, हरेक कुकुरको फरक फरक मूल्य हुन्छ। कुकुरहरूको मूल्य तोक्ने चाहिँ यो अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ। जस्तो कि तपाईँको के गरी कुन कुकुर महँगो हुन्छ भन्दा सबै जातका कुकुरहरू महँगो हुन्छन्। र किन हामी कहाँ तपाईँले कुकुरको मूल्य चाहिँ फ्लक्चुएसन देख्नुहुन्छ। कसैले सोध्छ जर्मन सेफर्डको मूल्य कति भनेर सोध्यो भने सामान्यतया जर्मन सेफर्ड 10,000 नै पाइन्छ, 50,000 नै पर्छ, 1 लाख नै पर्छ, 20,000 नै पर्छ भन्छ। अनि कस्टमरहरूमा चाहिँ के जिज्ञासा हुन्छ भने यो कुकुरको मूल्य किन यति फरक, अरूले चाहिँ यति रुपियाँमा बेचिरहेछन्, तपाईँले किन यतिमा बेच्नुभयो भन्ने। तर मूल्य के हुन्छ भने सबभन्दा पहिलो कुरा डगहरूको लाइन हुन्छ, ब्रिडिङ लाइन, त्यसलाई जिन भन्छन्। त्यो ओरिजिनल जिन चाहिँ एउटा ब्रिडिङ हुन्छ। जस्तो मान्नुहोस् च्याम्पियनसिपहरू हुन्छ डगको, जस्तो एउटा वर्ल्ड च्याम्पियनसिप हुन्छ, अर्को इन्टरनेसनल च्याम्पियनसिप हुन्छ, एउटा अमेरिकन च्याम्पियनसिप हुन्छ। जस्तो ओल्ड डग सोहरू हुन्छ, विश्वभरिका डगहरूबाट स्पेसलाइज, जस्तो जर्मन सेफर्ड, जर्मन सेफर्डको विश्वभरिका एकदमै राम्रा राम्रा टप ब्रिडहरूबाट चाहिँ सेलेक्सन गरेर एउटा डग हुन्छ च्याम्पियन, वर्ल्ड च्याम्पियन हुन्छ। त्यो वर्ल्ड च्याम्पियनको चाहिँ ब्लड लाइनबाट निस्केका डगहरू सबैभन्दा महँगा हुने भए। त्यसपछि इन्टरनेसनल च्याम्पियनसिपहरू हुन्छ, एफसिआई भन्छ, Federation of Kennel Club International. अब यो केनल क्लब इन्टरनेसनल, यो फेडरेसन अफ केनल क्लब इन्टरनेसनलको सोहरू हुन्छ, त्यो सोका च्याम्पियनका डगहरू हुन्छ। अर्को एकेसी भन्छ, अमेरिकन क्यानल क्लब भन्ने हुन्छ। अमेरिकन क्यानल क्लबको च्याम्पियन डगहरूका ब्लड लाइनहरू, त्यसका जिनहरू, त्यो जिनबाट आएका डगहरू र त्यसको ब्रिडहरू चाहिँ महँगा हुन्छन्। त्यो महँगो हुनुको कारण के हो भने त्यो 100% जिन हुन्छ। जस्तो मान्नुहोस् ल्याब्रेडर भन्यो भने ल्याब्रेडर डगमा चाहिँ जिनमा जे जे हुनुपर्छ त्यसको 100% भएका डगहरू हुन्छन् र त्यसले त्यही 100% जिन भएका डगहरूबाट चाहिँ मेटिङ गर्दाखेरि त्यो ब्रिडको उत्कृष्ट बच्चाहरू निस्किन्छ। हामी कहाँ अनि अर्को लाइन ब्रिडिङहरू भन्छ, इनब्रिडिङ हुन्छ। जस्तो मान्नुहोस् मसँग ल्याब्रेडर डग छ, एउटा भाले छ, काठमाडौँमा राम्रो एउटा भाले भयो भने काठमाडौँको 20-30वटा पोथीलाई त्यही भालेबाट मेटिङ गर्छ। अनि त्यो 20-30वटा पोथी काठमाडौँमा कहाँ कहाँ छरिएर बसेको थाहा हुँदैन। अब मान्छेको जस्तो अनुहार हेरेर अब सबै कुरा गरेर त्यो पनि थाहा हुँदैन। अनि त्यो 30वटा बच्चाले मान्नुहोस् कुकुरले चाहिँ एउटाले 5वटा बच्चा पायो भने 150वटा कुकुरको बच्चा भयो। 150वटामा मान्नुहोस् 50वटा मात्रै पोथी भयो भने अब कुन कस्टमरले किने हुन्छ, म त त्यो कस्टमरलाई चिन्दिनँ। अनि त्यो कस्टमरले चाहिँ मेरो यही भालेकोलाई फेरि भाले लाउन ल्यायो भने त त्यो इनब्रिडिङ भयो नि, म त्यसलाई चिन्दिनँ। अनि यसकै बच्चा हो भने पनि चिन्दिनँ, भनेपछि त यसकै बच्चालाई फेरि यसैलाई भाले लाउँदाखेरि चाहिँ त्यो इनब्रिडिङ हुन्छ। त्यसले चाहिँ त्यसको क्षमतामा ह्रास आउने, बिरामी हुने बढी, अनि त्यसलाई जे जे हुनुपर्ने यसको फेसहरू पनि त्यस्तो नआउने, हाइट वेट पनि नपुग्ने, त्यस्तो समस्या हुन्छ। त्यो समस्या रोक्नको लागि चाहिँ संसारभरि के हुन्छ भने डगहरू रजिस्ट्रेसन गर्छन्। जस्तो भने एकेसी रजिस्ट्रेसन भने, एफसिआई रजिस्ट्रेसन भने, हरेक देशको चाहिँ एसोसिएसन हुन्छ क्यानल क्लबको, त्यसले गर्छ। जस्तो इन्डियामा चाहिँ केसिआई भन्छ, क्यानल क्लब अफ इन्डिया भन्छ, त्यसले चाहिँ डगलाई रजिस्ट्रेसन गर्छ। रजिस्ट्रेसन गरिसकेपछि यो डगलाई माइक्रोचिपिङ हालिन्छ। भन्नुहोस् यो मसँग पेपर भएको जस्तो मैले तपाईँलाई भने इन्टरनेसनल च्याम्पियन्स लाइनको डग हो यो, ग्रान्डसन अफ इन्टरनेसनल च्याम्पियन्स भनेपछि यसको पेपर हुन्छ। यसको माउ 3 पुस्तासम्म यो यो हो, यसको बाउपट्टिको 3 पुस्ता यो यो हो, र यसको माइक्रोचिपिङ नम्बर यो यो हो भनेर त्यसमा इन्ट्रोड्युस गराएको हुन्छ। र कुनै च्याम्पियनसिप उसले जितेको छ भने यो यो च्याम्पियन भएको डग हो भनेर त्यसलाई इन्ट्रोड्युस गराएको हुन्छ। त्यो गराइसकेपछि त्यो माइक्रोचिपिङको आधारमा चाहिँ हामीले त्यो डगहरूको 3 पुस्ता हेर्न सक्छौँ। माइक्रोचिप स्क्यानरले यो डगको भित्र भएको माइक्रोचिप स्क्यान गर्ने बित्तिकै यसको नेपालमा पनि रजिस्ट्रेसन हुने हो भने त यसको बच्चा हो भनेर माइक्रोचिप हामीले दिएका हुन्छौँ। त्यही माइक्रोचिप लगाइसकेपछि त हामीले त्यो कुकुरको फेस हेर्नु परेन, माइक्रोचिप स्क्यान गऱ्यो भने त यसको बच्चा हो, त्यो स्क्यानले त्यो पेपरले त्यो माइक्रोचिप नम्बर हुन्छ, त्यसमा पेपर हुन्छ भन्दा त यसको बच्चा र यसको मेटिङ गर्ने अथवा यसलाई र त्यसलाई ब्रिडिङ गराउने सम्भावना रहेन नि त। त्यसपछि हामी कहाँ ब्रिडहरू चाहिँ राम्रो हुँदै जान्छ। तर नेपालमा चाहिँ अहिलेसम्म पनि नेपाल केनल क्लब भन्ने छ, एक्टिभली काम गर्न सकेको छैन, यसले रजिस्ट्रेसनहरू गर्न सकेको छैन र निकट भविष्यमै यसलाई एक्टिभ गराएर डग ब्रिडिङ सेक्टरमा चाहिँ एउटा रजिस्ट्रेसन गरेर एउटा इनब्रिडिङ नहुने, एउटा राम्ररी व्यवसाय गर्नुपर्ने त्यो काम चाहिँ सुरुवात गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्म भएको छैन र हुँदै जान्छ। र मेरो फार्मको चाहिँ मैले के गरेको छु भने मेरो सबै पेपर भएको इन्टरनेसनल इम्पोर्ट डगहरू हुन्। सबै डगहरूको बच्चा किन्ने मान्छेलाई म यसको आमा र बाउको चाहिँ पेपरको फोटोकपी दिन्छु। यसको आमाको पुस्ता यो हो, बाउको पुस्ता यो हो, र यसलाई चाहिँ अब मसँग भएको भाले एप्पल हो, अब यसलाई फेरि ब्रिडिङ यहीसँग गर्न मिल्दैन, म अर्को भाले इम्पोर्ट गर्दैछु, त्यसबाट मात्रै गर्नुपर्छ। तपाईँहरू यो पेपर सुरक्षित राखेर यसको हिस्ट्री तयार गर्नु होला है। अनि मैले चाहिँ लेखिदिएको पनि हुन्छु, कार्ड पनि बनाइदिएको हुन्छु, त्यो कार्डमा पनि त्यो कुरा मैले इन्ट्रोड्युस गराएको हुन्छु। धेरै कस्टमरलाई त मैले माइक्रोचिप पनि दिएको छु। माइक्रोचिपिङ लगाएर त्यो राखिसकेपछि मैले आफ्नो फार्मबाट उत्पादन भएको डगलाई चाहिँ मैले व्यवस्थापन गर्न सक्छु र सबैलाई देशभरिको व्यवस्थापन गर्नलाई चाहिँ एउटा सिस्टमै जरुरी छ। त्यो भनेको संसारभरि प्र्याक्टिस भइआएको सिस्टम केनल क्लब फेडरेसन होस् अथवा नेपाल केनल क्लब होस् अथवा association of kennel breeding association होस्, कुनै नाम होस्, तर काम चाहिँ त्यो संसारभरि भइआएको रजिस्ट्रेसनदेखि त्यसलाई अनुगमनदेखि लिएर मूल्याङ्कन गर्ने सबै काम गर्न जरुरी छ। त्यो अहिलेसम्म हुन सकेको छैन नेपालमा।
टिभी अन्नपूर्णका लागि पङ्कज धामीको रिपोर्ट।
Stay.
बुझ्ने गरी बोल है।
Patu sit. Patu handshake. Next. Good boy. Down. Stay. Patu sleep. Patu stay. Patu roll. Patu namaste. Stay. Down. Patu up. Stay. Patu sit. Stay. Stay. Stay.
Stay. उसले त्यो लुकाएको ठाउँ खोज्छ। स्टे, पटु स्टे। उसले अब यहाँ सुन्यो, अब यसले लुकाएको ठाउँ चाहिँ उसले खोज्छ। उसलाई अब हामीले कमान्ड
Good, good job, Pattu.
Come here, come here, Pattu, come. Come.